एउटा फटेङ्ग्रा जत्रो मान्छे मार्न सक्दैन, हुत्यारा नमारेर जिउँदै घर पठाइदिएको छ। मलाई बुझ्ने यही एउटा देव हुनुहुन्थ्यो, उहाँले पनि बुझ्न छोड्नुभयो। मलाई किन कसैले मनै पराउँदैनन्?
आमा, आमा, टोइलेट जाउँ न।
म यहाँ भर्खर निदाइरहेको छु, धेर त नकर है केटी, जा एक्लै। यत्रो छोरछोरीको आमा भइसक्यो, अहिले टोइलेट जा, लानु पर्ने ल्याउनु पर्ने, एक्लै जानु सक्दिनस्?
यस्तो राति डर लाग्छ कि जानु।
म यहाँ ज्यान दुखेर कक्रा कुकुरो भएको छु, जा, केहीले पनि खाँदैन। बाघिनीको छोरी भएर डराउँदै छु, जा उठेर। दुःख पनि असाध्यै दिने रहेछ भने। यता तलबाट जा, फेरि त ढङ्ग छैन, टाउकै नागेर जालिस्। यसो निदाएको थिएँ बल्ल तल्ल। आइए सुत नानी सुत, बल्ल निदाएको थिएँ। कस्तो मुख सुकेछ। जाने चम्पा पानी लिएर आइज गुवाडो। चम्पा हो ल, यो के टोही टोही रोक्यो अझै आखिर हिँड्छु त। कहाँ गयो? यो कहाँ गएछ? यत्रो बेरसम्म कुरिसक्यो, अघि नै गएकी हो त। त्यो रात बिरात कहाँ गयो यो केटी? जङ्गलको घर छ, त्यो झिकुवा पो आयो कि? कस्तो दुःख दिएको यो केटीले मलाई। ट्याक्क के भएछ मुख सुकेर। सबै दुःख दिएको मलाई। आया आया, कहाँ चाहिँ मऱ्यो कि होला? मैना, ए मैना, हेर सोग्न सुर्ता भोग्न भोकारी भनेको यही हो, आनन्दले सुतेको छे। ए मैना, मैना,
हजुर आमा,
कस्तो निन्द्रा आयो तँलाई?
के भयो?
चम्पा अघिदेखि टोइलेट जान्छु भनेर हिँडे कि धेरै समय भइसक्यो, अहिलेसम्म आएकी छैन। उठ्न हेर्न जाउँ न, त्यहीँ लडेर बसिराखी कि मान्छेलाई पिर छ, उसलाई सुत्न कुरा छ, छिटो आइज। टोइलेट पनि छैन।
कहाँ जानुभएछ त यति राति?
छोरी, ए छोरी, कहाँ गयो यो? छोरी
नानी, नानी
कहाँ गयो यो? अब के गर्ने?
हेर्नुहोस्, आउनुहुन्छ, कहीँ पनि जानु भएको छैन होला।
हे भगवान, म के गर्नु?
नरुनु न आमा,
छोरी तिमी कहाँ गयौ?
आमा यति राति यसरी नरुनु न।
कहाँ गयो मेरो छोरी?
अलि गाउँसँग गाउँ हल्ला हुन्छ के, अनि सबैजना उठेर आउँछन्। हिँड्नु, भोलि बिहान गएर खोजौँला।
कहाँ गयो होला मेरो छोरी?
नरुनु न भने, अरूलाई डिस्टर्ब हुने गरी रुनुपर्छ भने।
मेरो छोरी कहाँ गयो?
आमा नरुनु न, एकछिन है,
मलाई यसपालि किन यस्तो दशा लागिरहेछ भगवान?
पानी खानु। यति राति हाम्रो नानी कहाँ जानुभयो होला नि? पिर नगर्नुहोस् आमा, हाम्रो नानीलाई केही पनि हुँदैन, पिर नगर्नुहोस्। नरुनुहोस् के, रुनु पर्दैन।
कहाँ गयो नि मेरो छोरी? एकछिन रात पर्सि बाहिर निस्किन डराउँथे, टोइलेट जाउँ आमा त भन्दै थिए, मेरै बुद्धि बिग्रियो। यदि त्यो सँगै जान पाएको भए त मैले यस्तो दिन भोग्नु पर्दैन थियो होला।
टोयलेट जान्छु भनेर निस्किनु भएको हाम्रो नानी कहाँ जानुभयो होला त? पिर नगर्नुहोस् आमा, सबै कुरा ठिक हुन्छ।
म यहाँ बसेँ भने तेरी आमाले थाहा पाउँछिन्, त्यसैले म घर जान्छु। तेरो साथीको लागि चम्चेलाई पठाइदिन्छु भनेर घर जानुभएको बुवा हजुर अहिलेसम्म चम्चेलाई पठाउनु भएन। कहाँ जानुभएछ? घरै पुग्नु भएको छैन कि क्या हो? कि कतै आमाले त थाहा पाउनु भएन?
चुप लाग, भित्ताको पनि कान हुन्छ। यदि त कराइस् भने यो रातिको मौसम हो थाहा छ, तँलाई मैले जे पनि गर्न सक्छु। चुप, चल भनेको सुन्दिनस्।
तिम्रो मम्मी पर गएको छ, पापा लिएर चाँडै आउँछ ल।
चाँडै आउँछ नानी।
आमा, तपाईँ किन पिर लिनुहुन्छ? नानी कहीँ पनि जानु भएको छैन। नानीलाई खोजेर म ल्याउँछु, म छैन, किन पिर गर्नुहुन्छ भन्नु त?
कसरी कसरी त आफै भन्न, टोइलेट गएको मान्छे एकैछिनमा गायब हुन्छ? के मेरो छोरी भूत हो र? मलाई त लाग्छ यो करतुत सबै यो मुख्य खानदानको हो। हामीसँग लिनदिन, कारोबार, दुश्मनी तिनीहरूसँगै छ।
आमा, मैले त पहिले नै भनेको थिएँ नानीलाई, तिनीहरू मुख्य खानदान हो, तिनीहरूले जे पनि गर्छन् भनेर। तर हजुरहरूले सुन्नु भएन। आज यो दिन आयो। अब उनीहरूलाई बिना प्रमाण हामीले कसरी दोष लाउने? हजुर आफै भन्नु त।
तँलाई चाहिँ यही बेला मेरो छोरीको दोष देखाउनु पर्छ? बल्ल खाइस् भने यस्तो कुरा नगर न, बरु हिँड खोज्न जाउँ।
आऊ भाइसँग।
सानो मुखिया, यता हेर्नुहोस् त, सासु बुहारी त यतै पो आउँदैछ नि त, केही गडबड पो हुने हो कि? हामी यतै लुक्नुपर्छ।
साँच्ची हो त है, तर छाती फुला हिँड, फेरि शङ्का हुन्छ।
देव, हजुरले हाम्रो नानीलाई कतै देख्नुभयो? हेर्नु न, हिजो राति टोयलेट जान्छु भनेर निस्किनु भएको, अहिलेसम्म घर आउनु भएको छैन। कहाँ जानुभयो कहाँ जानुभयो? हामी त खोज्दा खोज्दा।
खोइ हामीले त देखेन है सानो मुखिया।
तिमीहरूले नदेखे कसले देख्छ त? खुर्क मेरो छोरी निकाल, त्यही पनि सकुशल। धेरै नाटक गर्दो रहेछन्।
तेरो बुहारी हराउँदा पनि हामी नै दोषी, तेरो छोरी हराउँदा पनि हामी नै दोषी, जे गर्दा पनि हामी नै दोषी हुनुपर्ने होइन? तेरो के खाइदिएको छ हामीले? पागल नि आइमै, तेरो छोरीको गोठालो हो हामी।
यसरी नरिसाउनुहोस् न, हामीले त छिमेकीको नाताले सोधेको मात्रै हो, हाम्रो नानीलाई हजुरहरूले कति देख्नुभयो कि भनेर।
के को छिमेकी नाताले सोधेको हुँ मात्रै भन्छस्? मेरो छोरीलाई गायब गर्ने तिनीहरू नै हो, यिनीहरू नै।
आमा,
तँलाई बुढिया, तेरो यत्रो हिम्मत! यदि त आइमै नभइदिएको भए देख्थिस् मेरो पावर। यसरी नै कराइराख्न तँलाई नै गायब पारिदिन्छु। सीमा हुन्छ नि जे कुराको पनि। यस्ता गाउँले छन्, दोष हामीलाई नै लाउनु पर्ने।
जो माथि शङ्का छ त्यसैलाई भन्ने हो, तिमीहरू माथि शङ्का छ तिमीहरूलाई नै भनेको।
मैना, यो बौला कुकुर जस्तो भुक्ने आइमाईलाई यहाँबाट लिएर जा। देखिस् सम्झे कस्तो लाग्यो त मेरो पावर?
हो रहेछ सानो मुखिया।
ल हिँड।
गोमा दिदी, तपाईँले हाम्रो नानीलाई देख्नुभयो?
छैन देखेको, किन के भएर?
के भन्नु गोमा दिदी, हिजो राति नानी टोयलेट जान्छु भन्ने निस्किनु भएको, अहिलेसम्म घर आउनु भएको छैन। सारा गाउँ खोजिसक्यो, कहीँ पनि हुनुहुन्न। कहाँ जानुभयो कहाँ जानुभयो?
खै के हो के हो, तिमीहरूको नि कुरै बुझ्न सकिँदैन। घरिको नन्द गायब भन्या, घरिको भाउजू गायब, के हो के हो, तिमीहरूको नि बुझिन असाध्यै छ। बाउ त झन् पुरै गायब भएछन्। हुने नहुने तिमीहरूकै परिवारमा हुने रहेछ। के थाहा पोइको घर छोडेर माइती घरमा बसे कि गइ होली नि पहिला।
चोथाले आइमै तैँले धेरै बोलिस् मेरो छोरीको बारेमा। तेरो थुतुनु च्यातेर मैले तलाउनु नपरोस् फेरि।
त्यही त, आफ्नो छोरीलाई बेलैमा तलाउन सकेनौ, अझ हामीलाई तलाउने रे उल्टै। लु छोएर देखाउ त, तिम्रो पनि जगल्टा निकालिदिन्छु मैले अहिले।
तँलाई छोएर मात्र होइन भुताएर देखाउँछु म।
तँलाई भुतल त म त चुप लाएर हेरिरहन्छु जस्तो लाग्छ तँलाई।
आमा, आमा, गोमा दिदी,
तँलाई पनि मैले जानेर
म भयो भने लाग्ने रहेछ।
गोमा दिदी, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
तँलाई एउटा छोरी मुख मुखै लाग्ने
जहाँ पनि झगडा मात्रै गर्नुपर्छ है तपाईँलाई। हिँड्नु, जहाँ पनि झगडा मात्रै गर्ने भनेको हामी नानी खोज्न हिँडेको होइन।
मारिदिन्छु त्यसलाई म। गर्दिनँ त मलाई यस्तो आपत पऱ्यो त्यसले त्यस्तो भन्ने।
हिँड्नु, नानी खोज्न हिँडेको मान्छे चुप लाएर नहिँडेर जसलाई भेट्यो त्यससँग झगडा गरे, जोसँग भेट्यो त्यससँग झगडा गरे।
हेर चम्चे, हामी यहाँ यसरी ढुक्क भएर बसेर हुँदैन। त्यसलाई त्यहाँ कसैले देख्न पनि सक्छ र भेट्न पनि सक्छ। त्यसको परिवारले पनि त्यसलाई खोजिरहेका छन्, कहीँ भेटिन सक्छ। त्यसैले त घरमा गएर बुवा आमालाई सम्हाल, म त्यहाँ गएर त्यसलाई अन्तै सार्छु, बुझिस्? हस्। चम्पा, तँलाई यो हालतमा देखेर मलाई आज माया पनि लागेको छ, हाँसो पनि लागेको छ। चम्पा, सायद तैँले सोचेको पनि थिएनस् होला तेरो आज यस्तो दिन आउँछ भनेर। तर हेर त, दुर्भाग्यपूर्ण यस्तो दिन पनि आयो। जीवनमा यस्ता कुराहरू धेरै भोग्नुपर्छ। त बोल्न चाहन्छस्? ल बोल। मेरो मन तेरो जस्तो कठोर छैन।
मेरो हात अनि मुख खोलिदे। के चाहन्छस् मबाट? हँ, एउटा केटी मान्छेलाई यसरी बाँधेर के पाउँछस्? मूर्ख रहेछस् त। म तँलाई देख्न चाहन्छु, चिन्न चाहन्छु म।
तैँले मलाई किन चिन्न पर्यो, किन देख्न पर्यो? यदि तैँले मलाई चिन्न र देख्न परेको भए यसरी बाँधेर राख्थे। एउटा कुरा सुन, तँलाई तेरो परिवारले खोजिरहेका छन् रे, त्यसैले तँलाई म यहाँबाट अन्त्य लाँदैछु। याद गर, तँलाई म यसरी हिँडाउँछु, यसरी हिँडाउँछु नि तैँले पत्तो पनि पाउँदिनस्। सिङ्गल सिङ्गल हिँड्नुपर्छ, तँलाई म खोलिदिन्छु।
तेरो काल आएकै रहेछ, मलाई केही मात्र होस् न, तँलाई मैले जानेकी छु। छोड्दिनँ म तँलाई त्यतिकै।
तर त आफै हिँडेर जानुपर्छ। मान्दिनस्? हिँड, एक्लै हिँड, एक्लै। हेर यसको घमण्ड। उठ उठ, तेरो मूर्खताले तँलाई नै घाटा होला। यस्तो दिन पनि आउँदो रहेछ होइन तेरो? यसको चाला। हेर यसको पारा। वाह वाह वाह, क्या दिन आयो यार होइन? वाह चम्पा, वाह वाह वाह। जीवनको मजा नै यही छ, कहिले दुःख कहिले सुख। हिँड्दैछ साली, बाँच्न कति रहर लागेको होइन? वाह, मर्न त कहाँ मन लाग्छ र मान्छेलाई। सास रहन्जेल आश हुन्छ भन्छन्। ए चम्पा, अलि छिटो हिँड। के हेर्छस्? होइन, यसलाई डर लाग्दैन कि क्या हो? साली मोरी, दुःख भन्ने कुरा के हो आज भोग्दैछ यसले। उठ! के हेर्छ यसले? देख्छ कि क्या हो? म त नाचेर हिँडिरहेको छु चम्पा। तेरो दुःखमा मलाई रमाउन यति मजा आएको छ नि। तैँले घरिघरि मलाई घुरेर किन हेर्छस्? सायद तैँले मलाई चिन्छस् कि क्या हो? चिन्न त नपर्नु पर्ने हो। हिँड। यति राम्रो तरिकाले नाच्दै हिँडेको घुरी घुरी फर्की फर्की हेर्छे। ओए हिँड छिटो। बस लड लड लड्न नै मजा आउँछ। उठ, भैँसी जति छे थुप्री। म तँलाई उठाउँदिन, आफै उठ। तँलाई त म यति तडपाउँछु, यति। यो त के हो, गोमन साँप जस्तो आउँछ त। गोमन साँप जस्तो फुल्छ तँलाई भैँसी। हिँडो त फर्की फर्की भनेको। हामीले साह्रै जिस्काउँछ गलत सला। यसलाई त लाजा लातो हान्छेस्, म थप्पड हान्ने त लातो। अरे सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। यसले त बाउ आमाले के सिकाएछन् भने नि, पछाडिबाट लात्ताले पनि हान्न सिकाएछन्। साला राउन्ड कि खान्छ यसले अब।
अबे
एउटा कुरा याद राख,
तँलाई म त्यसै छोड्दिनँ, यति दुःख दिन्छु तँलाई। हिँड, यसरी नै तेरो जिन्दगी कटाइदिन पाए त मलाई क्या मजा आउँथ्यो।